चाहिँ हामीले पनि हेऱ्यौँ र हामी त्यसै विषय लिएर अहिले एउटा मन्थन सभा राखेको थियौँ। र कुनै पनि निर्णयलाई हामीले एउटा म्याच्योर्ड प्रकारले हेर्नुपर्छ र हामीले मन्थन सुरु गरेका छौँ। र एउटा म्याच्योर्ड प्रकारले त्यसलाई हेऱ्यो भने झट्टै कुनै पनि डिसिसन नराम्रो हुनसक्छ झट्टै सोच्दाखेरि, तर लङ टर्ममा त्यसलाई हेर्नुपर्छ कतिको त्यो पोजिटिभ छ। र हामीले पार्टीले दिदी ममता ब्यानर्जीले अथवा पार्टी हाइकमान्डले लिएको निर्णयलाई हामीले पोजिटिभ रूपमा नै अहिलेसम्म राखिरहेका छौँ र हामीले मन्थन पनि सुरु गरेका छौँ, एक नम्बर। अनि दोस्रो कुरो हामीले डिसेम्बर 2020 मार्चदेखि चाहिँ हामीले एक्चुअली रूपमा हामीले सङ्गठनलाई विस्तार गर्दै आएको र बिचमा कोभिड भयो। कोभिडमा पनि हामीले पार्टीले पूर्ण रूपमा हामीले पहाडवासीलाई हामीले आफ्नो सहायता पुर्याउन सक्यौँ विभिन्न सोसल वर्क गरेर। अनि त्यसपछि जनसम्पर्क यात्रा भयो, गाउँ गाउँमा गयौँ। त्यसपछि पहाडी समाधानको कामहरू आयो, गाउँ गाउँमा हामी गयौँ र विभिन्न हामीले राजनीति मात्रै नगरेर विभिन्न सङ्घ संस्थाहरूलाई पनि हामीले अहिलेसम्म समेटेर राखेको छौँ। र आजको दिनमा हामीले हाम्रो एनालाइसिस गर्दाखेरि हामीले 23देखि 25% हाम्रो तृणमूल कङ्ग्रेसको हामीले आफ्नै एउटा स्ट्रेङ्थ बनाएर राखेको छौँ। अनि दार्जिलिङ एसेम्ब्ली कन्स्टिट्युन्सीमा 18 to 20% यस्तो गाउँहरू छ जहाँ 60देखि 70%को हाम्रो उपस्थिति छ तृणमूल कङ्ग्रेसको, दिदी ममता ब्यानर्जीलाई आस्था राखेर बस्नेहरू छ। र यसले गर्दाखेरि हामी यस विषय लिएर पार्टीको हाइकमान्डसँग एउटा पत्राचार पनि गर्दैछौँ। पत्राचार गरेर हाम्रो फिलिङ्सहरू, हामीले मन्थनमा के गर्यो त्यो फिलिङ्सहरू हामी राख्दैछौँ। र जहाँसम्म दिदीको जुन चाहिँ एउटा डिसिसन भएको छ हामीले यसलाई पोजिटिभ रूपमा नै राखेको छौँ। र हाम्रो भित्रमा जुन चाहिँ स्ट्रेङ्थ छ त्यो स्ट्रेङ्थलाई लिएर, अर्गनाइजेसनल स्ट्रेङ्थ छ त्यसलाई लिएर हामीले दिदीसँग पार्टी हाइकमान्डसँग हामी पत्राचार गर्दैछौँ।
यो जुन चाहिँ अस्तिदेखिकै जबदेखिकै इलेक्सनको माहौल स्टार्ट भयो, त्यति बेला टिएमसीले भन्दै नै थियो कि हिल टिएमसी स्पेसली कि हामी आफ्नो क्यान्डिडेट दिन्छौँ। त आज कतै न कतै तपाईँहरूको मेजोरिटी या सपोर्ट छैन भने त्यो त यो आएन।
होइन, हिल तृणमूल कङ्ग्रेसले क्यान्डिडेट दिन्छ भन्ने कुरो हामीले राखेको थियौँ। हामीले यो क्यान्डिडेट दिने काम चाहिँ यो पार्टी हाइकमान्डको हो भन्ने कुरो हामीले राखेको थियौँ। It is not hill खास हिल तृणमूल कंग्रेस भन्छ, it is all India Trinamool Congress. हामीले हाम्रो हिल युनिटले हामी दिन्छौँ कहिले पनि भनेको थियौँ, हामी दिन सक्दैनौँ नि। यो त यो रेजिस्टर्ड रिकग्नाइज पार्टी हो अल इन्डिया तृणमूल कंग्रेस, उहाँबाट टिकट इस्यु हुनुपर्छ। हामीले भने यो टिकटको कुरा चाहिँ माथि उच्च पार्टीको नेतृत्वको विषय हो भनेर हामीले भनेको थियौँ।
जस्तै अहिले एक विनय खेमा र विमल खेमाबाट पनि कन्फ्युज भइरहेको छ कसलाई टिकट पाउँछ, कसको एलायन्सबाट चाहिँ टिएमसीलाई सपोर्ट गर्छ, त्यसमा तपाईँलाई त के लाग्छ?
र हामीले र त हामीसँग 23देखि 25% मान्छे हाम्रो तृणमूल कङ्ग्रेससँग आबद्ध छ। त्यसमा विभिन्न सङ्घ संस्थाहरूलाई पनि हामीले राखेको छौँ। किनभने हामीले काम गर्दाखेरि राजनीतिभन्दा पनि बेसी हामीले समाजनीतिलाई पनि अघि राखेर हामीले काम गरेकोले हुँदाखेरि धेरै सङ्घ संस्थाहरू पनि विभिन्न क्लब्सहरू, फुटबल अर्गनाइजेसनहरू, विभिन्न सिभिल सोसाइटिजहरू हामीसँग जोडेको छ। अघि मैले भने कतिपय गाउँ त यस्तो छ दार्जिलिङ एसेम्ब्ली कन्स्टिट्युन्सीमा 18 to 20% भिलेजमा हाम्रो 60 to 70% उपस्थिति छ। त्यसले गर्दाखेरि हामीलाई अब त्यो विषय लिएर हामी पार्टीसँग पत्राचार गर्दैछौँ त्यस विषय लिएर।
जस्तै 19को इलेक्सन हेऱ्यो, एमपी इलेक्सन, त्यसको इफेक्ट 2021मा त टिकट नदिएर होइन?
त्यस्तो होइन, यो त्यस्तो होइन, यो त्यस्तो होइन, त्यस्तो होइन। हामीले हाम्रो के कस्तो छ भनेर हामीले पार्टीलाई हामी हाम्रो जुन चाहिँ पोजिसन छ, हाम्रो अर्गनाइजेसनल स्ट्रेङ्थ जुन चाहिँ छ त्यो हामी त्यो कसै एलायन्ससँग पनि होइन, आफ्नो स्ट्रेङ्थ यति छ होइन, त्यो कुरा हामी पार्टीलाई जानकारी दिन्छौँ। त्यहाँबाट हामी त्यहाँदेखि सठिक निर्देश, अब जस्तै हिजो घोषणा भयो 3वटा सिटमा केही क्यान्डिडेट दिएको छैन, तर हामीलाई औपचारिक ढङ्गमा कुनै यस्तो निर्देश पनि छैन नि त।
निर्देश पनि आएको छैन। हुनु हिजो बेलुका भएको आज बिहान निर्देश आउनु त सम्भव छैन, किन अझै हामीसँग थुप्रै समय छ, किन फिफ्थ फेजमा मात्रै दार्जिलिङको चुनाव हुँदैछ, हामीसँग थुप्रै समय छ।
दाजु, एउटा कुरो तपाईँले भर्खरै भन्नु, आज पनि हामीसँग 23 देखि 25सम्म हाम्रो समर्थन छ र कतिपय पहाडको गाउँ बस्तीमा हाम्रो 80% छ भन्ने जो तपाईँले
18 to 20%मा गाउँमा हाम्रो 60% to 70% हाम्रो उपस्थिति छ।
दाबी गर्नुहुँदैछ, आज यो जो तपाईँले दाबी गर्नुहुँदैछ र यो तपाईँले पार्टी हाइकमान्डलाई जनाउने पनि जो तपाईँले कुरा गरिरहनु भएको छ, के हामी यसलाई यो मान्न सक्छौँ कि हाम्रो यति समर्थन छ र हामीलाई पनि केही टिकट दिया जाओस्?
हामीले र त हामी त्यो उहाँबाट हामीलाई सुटेबल इन्स्ट्रक्सन आउँछ नि त्यहाँदेखि
अच्छा, होइन, मैले तपाईँसँग जान्नु चाहेको कुरो के तपाईँहरूको इन्टेन्सन यही हो हामीलाई टिकट दिनुपर्छ भन्ने?
कि टिएमसीकै टिकट पाउँ हामी
होइन। हामीले जस्तै दुईवटा तिनवटा सिट ब्ल्याङ्क राखेको छ नि, कसैको नाम त्यहाँ लेखिएको छैन। भन्नुको अर्थ हो कुनै डिसिसन not yet reached होइन। त्यसले गर्दाखेरि हामीले हाम्रो कुरा अघि राख्दैछौँ, त्यसले गर्दाखेरि के हामी सुटेबल इन्स्ट्रक्सन पाउँछौँ पार्टीबाट।
होइन, दिदीले त हिजो उहाँले स्पष्ट भन्नुभएको छ नि, यो पहाडको यो तिनवटा सिटमाथि चाहिँ हाम्रो यो सहयोगी दल, उहाँले सहयोगी दल भनेको छ, उहाँले हिल टिएमसी भनेको छैन, सहयोगी दल भनेको छ।
एलायन्स पार्टीले।
भन्नुको मतलब यो कता न कता के तपाईँहरूको यो जो पार्टी हाइकमान्डको जो घोषणा र यो तपाईँहरूको यो आज जो तपाईँले भन्नुहुँदैछ हामी यति हाम्रो समर्थन छ, यो कतै तपाईँहरूको बिचमा एक प्रकारको मन दुखो, मनमा लाग्ने कुरो?
यस्तो कुरा होइन, त्यस्तो कुरा होइन कि हामीसँग यति छ, हामी सुटेबल इन्स्ट्रक्सन के हुन्छ पार्टीले, हामी के इन्स्ट्रक्सन फलो गर्नु अब पार्टीको
जस्तै अहिले आउने दिनमा तपाईँले सुइटेबल स्ट्रक्चर मतलब जुन चाहिँ निर्देश आउँछ तपाईँलाई माथि हाइकमान्डबाट, कुनै एलायन्स पार्टीलाई सपोर्ट गर्नुपर्छ भने तपाईँले फ्रिली जानुहुन्छ।
र त हामीलाई इन्स्ट्रक्सन के आउँछ पार्टी, हामीले यहाँबाट सबै कुरो डिसिसन लिन सक्दैनौँ नि। This is a national party, त स्टेट माथि कलकत्तामा निर्णय हुन्छ, त्यो निर्णय हामीले फलोअप गर्नुपर्छ। What ever decision लिएको छ, हामी जति पनि कार्यकर्ताहरू अहिले भेला भयौँ, सबैले यसलाई पोजिटिभ रूपमा नै लिएको छ नि त, नेगेटिभ रूपमा कसैले पनि लिएको छैन, यसलाई पोजिटिभ रूपमा लिएको छ। त्यसले गर्दाखेरि अब हामीलाई क्वेसन यो जुन चाहिँ हामी पत्राचार गर्दैछौँ त्यसको एउटा हामीलाई सुटेबल गाइडलाइन आउँछ नि पार्टीबाट।
That means यो मान्नु सक्छौँ हामीले कि जे पनि निर्देश हाइकमान्डबाट तपाईँहरूलाई आउँछ त्यो चाहिँ तपाईँले फलोअप गर्नुहुन्छ।
अन्त माथिबाट निर्देश आइसकेपछि त हामीले पनि जुन चाहिँ डिसिसन लिएको छ हामीले पोजिटिभली हेरेको छौँ, त्यसलाई पोजिटिभली हेरेको छौँ र माथिबाट जुन चाहिँ अब निर्देश आउँछ त्यो फर्दर हामी के गर्नुपर्ने अब भन्ने विषय लिएर
दाजु, एउटा कुरो, गत केही दिन पहिला मात्रै यो तपाईँहरूको यो कतिपय ब्लक स्तरबाट पार्टी हाइकमान्डलाई एउटा पत्रचार गर्ने जुन कुरा भएको थियो र पत्रचार गरियो भन्ने पनि एउटा समाचारमा आएको थियो। त्यो पत्रचारमा पार्टीकै एउटा माने हिल्सकै क्यान्डिडेट हुनुपर्छ भन्ने, जो पार्टीकै हुनुपर्छ भन्ने जो त्यसमा डिमान्ड गरेको थियो, यो के उसो भए त्यो डिमान्ड जो पत्रचार गरेको थियो त्यो तपाईँहरूलाई त्यसको केही जानकारी थिएन?
यो अब यस्तो छ कि यो चाहिँ अब ब्लक स्तरबाट बुझेन, ब्लक स्तरबाट कतिले के लेखिएको छ त्यसमा हामी जाँदैनौँ। अहिले के लेखिएको छ, उहाँले के भन्यो पार्टीलाई, उहाँहरूको आफ्नो आफ्नो इच्छा त प्रकट गर्नु पायो नि त उहाँहरूले, बुझेन।
होइन दाजु, सब डिभिजनबाट पनि त गएको थियो कि माने जो सब डिभिजनबाट यो ब्लकबाट जो पत्राचार गरिएको थियो कि त्यसको इन्फर्मेसन, त्यसको जानकारी तपाईँहरूलाई थिएन, दिएको थिएन?
अब सब डिभिजनको त म आफै प्रेसिडेन्ट हो, मेरो साइन कहाँ छ त अन्त?
हजुर, माने युथले भनेको थियो नि खुदी नि, युथले खुदी नै भनेको थियो, त्यो पेपरमा पनि आएको थियो।
होइन, त्यो उहाँहरूले हो त आफ्नो आफ्नो हाम्रो विभिन्न हाम्रो के पो अरे होइन विभिन्न होइन हामीसँग विभिन्न सङ्घ संस्थाहरू छ, हामी छ, विभिन्न हाम्रो फ्रन्टल अर्गनाइजेसनहरू छ, युवा एकाइ छ, महिला एकाइ छ, र उहाँहरूले आफ्नो एउटा इच्छा त जाहेर गर्ने पायो नि त मौका त।
होइन, मैले तपाईँसँग जान्नु चाहेको कुरो कि त्यो जानकारी तपाईँसँग थिएन? होइन, तपाईँले अहिले भर्खरै मात्र भन्नुभएको थियो, अब जो माने हामीले दाबी गरेको थियौँ न यो पार्टी हाइकमान्डको विषय जो तपाईँले अहिले भर्खरै मात्र भन्नुभएको थियो, मैले तपाईँसित जान्नु चाहेको यदि तपाईँले दाबी गर्नुभएको थिएन भने तपाईँ सब डिभिजन भयो, ब्लक भयो, पत्रचार गर्ने काम त गरेको थियो, उसो भए के त्यसको जानकारी तपाईँहरूसँग थिएन?
अन्त मैले भाइलाई भन्दैछु त, मैले भाइलाई के भन्दैछु भने प्रत्येक हाम्रो जति पनि निकायहरू छ, युवा एकाइहरू छ, महिला एकाइ छ, कर्मचारीको छ, उहाँहरूले त आफ्नो इच्छा प्रकट गर्नु त पायो नि त, पायो नि त, ब्लक छ उनीहरूले पायो नि त, उनीहरूलाई त हामी कि नगर यसो भन्न सक्दैन, पायो त उनीहरूले त पायो त।
अच्छा दाजु, यो एउटा कुरो, जस्तो हिजो मात्रै तपाईँ।
क्यान्डिडेटको घोषणा गर्यो। यो पहाडको तिनवटा सिटलाई सिट जो छ त्यो सहयोगीलाई दिने उहाँले आफ्नो अडान स्पष्ट पनि गरिदियो। यो उहाँको स्टेटमेन्टमाथि, उहाँको बयानमाथि, उहाँको घोषणामाथि के तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
अन्त मैले भने त जुन चाहिँ स्टेटमेन्ट हिजो निस्कियो तिनवटा सिट उयो हुने, हाम्रो सबैको पार्टीको मन्थन गर्दाखेरि यो पार्टीको निर्णय हो र यसलाई सबैले पोजिटिभ रूपमा हेरेको छ।
अच्छा, पोजिटिभ रूपमा नै हेर्नुहुन्छ।
दाजु, जस्तै के अरे तपाईँहरूलाई दिएन टिकट है, अब विमल खेमा या विनय खेमामा दुईजनाले एउटा दियो, त्यसले गर्दा सबै तिनटै पार्टीमा एउटा एक किसिमको अब मनमुटाउ हुन्छ, उसले पायो उसले पाएन भने त्यसले गर्दा के बीजेपीलाई फाइदा हुँदैन? किनकि GNLF is with them, एउटा लार्जर अपोजिसन पार्टी छ, त्यसले गर्दा बीजेपीलाई फाइदा हुँदैन यो तिनवटा सिटमा स्पेसली
अहिले त्यही खेमामा पनि के के हुन्छ 4-5 दिनमा चाल पाउँछ।
बीजेपी खेमा।
होइन, अब त्यहीँ पनि अब के के हुन्छ अहिले 4-5 दिनमा चाल पाउँछ। त्यहाँ थुप्रै छ अहिले मन्थन। अहिले दार्जिलिङको सिचुएसन भोलाटाइल छ।
के यो नेसनल इस्यु भइसक्यो, तिनवटा सबै सिटमा दिइसक्यो त तिनवटा सिटमा नदिँदाखेरि बीजेपीले पनि भन्दैछ, कलकत्ता बीजेपीले भनिसकेको छ कि त्यो चाहिँ पर्मानेन्ट सिट हो हाम्रो, त्यही कारण त्यसमा रिस्क नलिएको भन्नुहुँदैछ। जस्तै बीजेपीकोले।
अब त्यो चाहिँ अब आफ्नो सोचाइ हुन्छ नि त, आफ्नो आफ्नो सोचाइ हुन्छ।